सिरियस कन्डिसन छ, नेक्स्ट लेभल ड्यामेज छ, माथिको ग्लेसियर फुट्या छ, त्यो फुटेको अनुसारमा तपाईँको पुरै बस्ती बगाएको छ होइन। ड्यामेजको अहिले आङ्कलनै गर्नु सकिँदैन, नेक्स्ट लेभल छ।
जस्तो सेकेन्ड टाइम पनि जान सक्छ भन्ने खालको अलर्ट आएको छ, के हो यो चाहिँ?
हो। यो सेकेन्ड टाइम पनि जानु सक्छ होइन। अब 7 मिटरसम्म अझै पनि पानी छ त्यहाँ भनेर भन्ने कुरा छ होइन। त्यही भएर अझै पनि हामीले चाहिँ हाई अलर्टमा राखेर त्यहाँको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्नेहरू हामीले चाहिँ गरिरहेको छौँ। त्यसमा चाहिँ अहिले के भनेर यस्तो नि क्वेसन गर्छ भने यसो नि क्वेसन गर्ने हो, के गर्दैछ भने?
सरकारको तयारी चाहिँ के छ?
सरकारको तयारी देखाएको छ नि, हामीले यत्रो काम गरिरहेको छौँ यहाँ। तपाईँले आफ्नै आँखाबाट देख्दा देख्दा पनि त्यसो भन्नु मिल्छ।
तपाईँ
पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ भने कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन। अहिले रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ अहिले चाहिँ, बुझ्नुभयो। यसपछि भने सेकेन्ड रिलिफ अनि उहाँहरूले बस्ने व्यवस्थाहरू छुट्टै हुन्छ नि त। आइडेन्टिफाई गरेपछि त्यहाँ आगो बालेर चाहिँ तपाईँको धुवाले सिग्नल दिनुपर्छ, त्यसपछि हामीलाई रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ एउटा सबैजना सर्वसाधारणलाई होइन नोटिस। अनि सबै सहायक सिडीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ, त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्नु थाल्छौँ हामीले चाहिँ होइन।